क्यानबेराको भ्यू यहाँबाट देखिँदो रहेछ नि त ओपर। योहरू चाहिँ तिनीहरूले वर्ल्ड वारमा युज गरेको चिजहरू है।
ए थम्सन यहाँ।
थम्सन है यो, थम्सन गाइजहरू ए लेखेर रहेछ त्यहाँ। Everyone welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। अनि फेरि पनि रातभरिको कामपछि हामी चाहिँ नयाँ लोकेसनमा घुम्न जाँदैछौँ क्यानबेरा। सो सुतेको छैन, अहिले आएर चाहिँ सुतौँला अब होइन। सो दाइ रेडी फ्रेस हुँदै हुनुहुन्छ, म चाहिँ यतिमै जान्छु। लास्ट जाडो छ तर यहाँ, अब गाडीमै जाने। अब त्यहाँ गएर अहिले फेरि घाम लागिरहेछ, यस्तो भइरहेछ दिन चाहिँ। यो चाहिँ दाइको युनिटबाटको हो, यी घाम लागिरहेछ चट्याङ्ग। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ अनि आएर फेरि सुत्नुपर्छ। मेरो चाहिँ भोलि बिहान ट्रायल छ कामको। अब सेलेक्ट भयो भने चाहिँ म क्यानबेरा नै मुभ हुन्छ होला होइन। यो भ्लग हेरेपछि थाहा हुन्छ तपाईँहरूलाई त्यो चाहिँ। सो यस्तो छ दिन चाहिँ। हावा चाहिँ ओभर चिसो चल्ने रहेछ कि यहाँनिर। ओ के अरे यहाँ तालहरू पनि नजिकै, अनि स्नो माउन्टेनहरू यो नजिक नजिकै छ अरे। त्यो भएर चिसो हावा चल्दो रहेछ, अलिक चिसो चाहिँ वाइल्ड चिसो ठाउँ रहेछ यो। जाडो महिनामा त लास्ट चिसो हुन्छ होला झन् यो। सो त्यही नै अब हामी निस्किन्छौँ अनि चट्ट घुमेर आउँछौँ होइन। अनि त्यही हो, त्यो ठाउँहरू देखाउँछु हजुरहरूलाई कस्तो कस्तो हुन्छ लोकेसन। मेन कुरा भनेको आज राति जाने बेला पनि भिडियो बनाउँदै जान्छु म। अनि के हुन्छ होइन, बेकर स्ट्रिट लाइटमा चाहिँ अब आज ट्रायल छ। गर्न चाहिँ मैले अब पहिला 2 वर्ष गरेकै हो बेकर स्ट्रिट लाइटमा काम। त्यो पनि अब मेबी 9 महिना 1 वर्ष भइसक्यो होला मैले छोडेको अहिले काम। अनि काम चाहिँ गाह्रै हुन्छ, त्यो पनि अब स्पोन्सर गर्छु भन्दैछ। स्पोन्सरहरू गरेर मेन कुरा भनेको चाहिँ अब पछि पिआर हालिदिँदाखेरि उनीहरूले पिआर हालिदिन्छ कि हालिदिँदैन भन्नेमा हो मेन प्रब्लम भनेको चाहिँ। अरू भनेको त अब स्पोन्सर भनेको त अब यो टिआर जस्तै त हो, स्पोन्सर त गरिदिइहाल्छ नि। पिआर हाल्ने बेला हो मेन कुरा भनेको चाहिँ। पिआर हालिदिन्छ भने म बस्न रेडी हो, हाल्दैन भने चाहिँ म रिजेक्टै गरेर अनि जाने चाहिँ उतै, किनकि पाथवेहरू धेरै छ। तर म क्यानबेरै मुभ हुन्छ होला चाँडै। सो त्यही नै हो हजुरहरूलाई। अब अहिले एकछिनमा जाने बेला भेट्छ है त। Let's go. ल अब हामी चाहिँ जाँदैछौँ कहाँ रे दाइ?
आर्बोरेटम।
आर्बोरिटम भन्ने ठाउँमा जाँदैछौँ। यहाँको ओपेरा हाउस।
नाम पनि कस्तो गाह्रो है।
रातभरि काम हानेर गाँजा लगाएको जस्तो त्यहाँ डार्क सर्कल यस्तो बसेको छ। त्यो नि हामी हात नमानी गएको छौँ, बिचमा निदायो भने थाहा भएन, तर हामी जाँदैछौँ 2 दिनमा 2 घन्टा सुतेर।
Turn right onto Soward Way.
So हजुरहरूलाई अब ट्याक्क अहिले आर्बोरिटम पुगेर भेटौँला। यहाँको घन्टाघर यही हो, उही घन्टाघर जस्तो त्यो।
त्यो टावर हो। घन्टाघर अलिक उतापट्टि ऊ त्यहाँ छ घन्टाघर।
सो हजुरहरूलाई अहिले एकछिनमा भेट्छ है त। Let's go.
के भनेको
ल हामी अब
आर्बोरेटम।
आर्बोरिटम, ल अब हामी आर्बोरिटम जाँदैछौँ। यस्तो छ है,
यहाँ वार हुँदाखेरि विशालदाइले भन्नुभयो
हामी हिँड्दैछौँ।
कतिवटा देशको उसले चाहिँ बिरुवाहरू दिएको थियो अरे क्या
वार हुँदाखेरि त्यो सुड्डोलाई चाहिँ कहाँबाट थाहा पायो अरे?
वार चल्दाखेरि। खै अब त्यस्तो त्यसले भने मलाई पनि हो होइन थाहा छैन।
त्यसले नै अर्कैबाट सुन्यो होला क्या, यो बिरुवाहरू त्यही बेला रोपेको रे हो।
उताको बिरुवाहरू छ अनि सबैले योगदान दिएको अरे क्या बिरुवा रोपेर।
हुनसक्छ हुनसक्छ।
फ्लाइटहरू पनि धेरै जान्थ्यो अरे नि त यहाँ त।
बिरुवा त एउटै छ त नि सबै।
अँ।
रोसिनहरू देखाउँछ, चार्ज चाहिँ धेरै छैन फोनमा।
साँपहरू पनि खतरै छ भन्छ के अरे यहाँ।
के छ?
साँपहरू पनि अस्ति हामी आउँदाखेरि त यस्तो डेन्जर डेन्जर विषालु सर्प आएको थियो।
अँ, साँप त लास्ट विषालु हुन्छ नि यहाँको त। वर्ल्डकै लास्टै विषालु यहीँ पाउँछ नि अस्ट्रेलियामा। अन्त यस्तो घाममा पनि जाडो भइरहेछ क्या फेरि है।
यहीँनिर बिरुवा छ नि, यो बिरुवाहरू त्यहीँ रोपेको।
के बिरुवा हो त्यो त? के फलिरहेछ त्यसमा? यस्तो यस्तो बोट रोपेको रे है पहिलाको मान्छेहरूले। जाँदैछौँ जाँदैछौँ, अब हेरौँ एकछिन चट्टै भिडियो सिडियो गर्छु अनि हिँडिदिन्छु यहाँबाट हामी।
अब पो आउँछ त। ऊ त्यो मान्छे हिँडेको थियो नि, कस्तो स्लोप छ कि त्यो। ऊ त्यो झन्डा देखिरहेको छौ? तिमी दौड्यो भने
यो रहेछ है फाइनल डेस्टिनेसन आर्बोटेरियमको।
सबै छ। त्यसरी चङ्गा उडाउँछ,
यो चाहिँ हल्का ओपेरा हाउसको सिन दिँदो रहेछ यसले होइन,
चङ्गा उडाउँछ।
सँग उडाउने ठाउँ हो यो। मुसुना नि हाम्रैमा आउँछ त।
यहाँ यस्तै हो, सिडनीमा पनि यस्तै हुन्छ।
त्यो चाहिँ होटेल अघिको।
त्यहाँ पनि जानु न। यिनीहरूले चङ्गा किनेर उडाउँछ यार। पहिला हामीले हुँदा त साला त्यो ड्याडीले पढ्ने पत्रिका काटेर।
बाहिर लास्ट जाडो छ, भित्र उठेर सिटमा बस्नु सकेको छैन यहाँ गर्मीले चुमुक चुमुकै पार्दैछ।
कस्तो झ्याप्पो गएको यार।
सो हामी अब जाँदैछौँ अर्को लोकेसन।
भन्दा नि माउन्ट पार्लियामेन्ट जाने।
जहाँ जाँदै नि हुन्छ, कुन राम्रो छ?
मैले चाहिँ यहाँ माउन्ट उस गरेर राखेँ, यो डाँडा हो क्या त्यो।
हुन्छ हुन्छ हुन्छ, जाउँ जाउँ जाउँ।
मैले भनेको थिएँ नि सबै देखिन्छ भनेर,
अँ हो, त्यहाँ जाउँ यार, त्यहाँ भिडियो बनाउने हो नि त खासमा।
हावा खतरा चल्ने ठाउँ त्यही हो कि।
सो हामी त्यहाँ जाँदैछौँ हावा चल्ने ठाउँमा। त्यहाँ गएर मजाले अब एक दुईवटा भिडियो बनाउँछौँ
Sharp right onto Forest Drive.
अनि हजुरहरूलाई भेट्नेछु त्यो पछि। सो एकैचोटि हजुरहरूले यो भ्लग हेर्नुभयो भने क्यानबेराको तिनवटा ठाउँ देख्न सक्नुहुन्छ।
Continue on Forest Drive for 1 kilometer.
त्यही भएर क्यानबेरा आउनेहरूलाई सबलाई सेयर गरिदिनु होला साथीहरूलाई। अब हजुरहरूले चाहिँ एकछिनमा भेट्छ। हामी चाहिँ सुतेको छैन, 2 दिनमा 2 घन्टा ठ्याक्क गाजल बनेको छ। यो यहाँ गाजल बनेको छ। आज नसुतेर भोलि गर्दा त ठ्याक्क आँखा र यो चिन्दै चिन्दैन यत्रो आँखा। हेर्नु नि कस्तो कालो हुँदो रहेछ है, यस्तो यस्तो साइको हुन्छ भने राति कामले त।
अब काँक्रा काट्ने, कुकुम्बर, अनि त्यसपछि दल्ने।
कुकुमर काटेर यहाँ टालेर त्यो नफुकाल्ने, जहाँ जाँदा त्यो लगाएर हिँड्ने, त्यसलाई त्यो निकाल्ने बित्तिकै ऊ हुन्छ अनि कालो देख्छ। सो हामी अब जाँदैछौँ, हजुरहरूलाई अब ट्याक्क अर्को लोकेसनमा पुगेर भेट्छौँ है त हामी। ओम नमः शिवाय। जाँदा जाँदा क्रोकोडाइल जस्तै छ त यो त।
सही हो यार, गाडी आउला कि कसम।
के हो त्यो?
स्लेन्डर हो कि के नाम भन्छ कि यसको?
क्यानबेराको भ्यू यहाँबाट देखिँदो रहेछ नि त ओपर। माउन्ट के अरे
हो क्या?
एन्सली हो कि एन्सली हो, माउन्ट एन्सली भन्ने ठाउँ। यहाँबाट चाहिँ ओभर भ्यू देखिँदो रहेछ है क्यानबेराको। ओभरअल क्यानबेरा सबै देखिँदो रहेछ होइन त। संसद भवन चाहिँ हामी नजाने भयौँ,
जाने हो
जाने हो। यो चाहिँ म्यापहरू रहेछ, के हो यो चाहिँ? यो हो नि त भ्यू भनेको अस्ट्रेलियाको। आमामामा ओभर देखाएको
ए, वार म्युजियम जाने हो नि।
यो हो नि त गाइजहरू भ्यू भनेको। क्यानबेरा ओभरअल सिटी सबै देखिँदो रहेछ है, भ्यू टावर जस्तो क्या यो चाहिँ।
आर्मीले पनि बोल्छ।
चाहिँ कसरी
हेर, त्यो बुढाहरू यसको भिडियो गर्दा
अस्ट्रेलियाले लड्यो भनेर छ है, अन्डरग्राउन्डहरू कसरी बनायो भनेर स्क्रिनमा नि देखाएको छ यहाँ। यो चाहिँ म्युजियमभित्रको हो गाइसहरू, सानो स्वरले बोल्नुपर्छ, डिस्टर्ब हुन्छ अरूलाई।
त्यो बेला युज गर्ने विसलहरू न सिटी
अनि यहाँ चाहिँ गनहरू रहेछ है,
हाते गर्नुभयो। यो विसलहरू हो। अनि यो चाहिँ हाम्रो घडी त्यो बेलाको
ब्यागहरू त्यस्तो युज हुँदो रहेछ
ब्यागहरू यस्तो
मेडलहरू।
ब्याजहरू, त्यो बेलाको ब्याज। अनि यसमा युज भएको, तलपट्टि युज भएको यो दाउराहरू कुन कस्तो कस्तो दाउराहरू युज भयो भनेर देखाएको।
यहाँ चाहिँ तोप युज भएको तोप यहाँ चाहिँ कत्रो लामो हो, त्यो त भाँच्या छ त नि माथि त
यहाँबाट चाहिँ अनि त्यो बम हानेर फुटाएको उ भयो।
होला यार। यहाँनिर चाहिँ फोटो रहेछ रियल यो बमको, यो चाहिँ यो रियल
यही मान्छेहरूले खसालेको होला। यसमा भनेको छ symbol of the end, symbol of the end भनेको के सिद्धिएको।
कत्रो तोप हो यो त,
यसलाई टिपेको कत्रो हो क्या यार, सब स्टिलकै रहेछ।
वाला छ क्या, यस्तै राखेको छ।
घरहरू बनाउँदाखेरि युज गर्ने ब्रिकहरू यसरी लिएर गएको। यस्तो घरहरू हुन्थ्यो पहिला, उँटहरूको प्रयोग गर्थ्यो सामानहरू ओसार पसार गर्दा। यसरी लिएर जान्थ्यो डेजर्ट एरियाबाट।
बुटहरू यहाँ छ,
पहिलाको गाडीहरू यस्तो युज गर्थ्यो, टेन्ट हाउसहरू, बग्गीहरू घोडाको, यो पनि बग्गी सबैले हुन्छ।
त्यो बेला युज भएको बोट है यो चाहिँ, यत्रो रहेछ है, कतिजना टन्नै अड्ने रहेछ त यार।
चढ्ने हो।
यो भ्लग त दुईवटा सेक्सनमा हाल्नुपर्छ। यहाँ चाहिँ यहाँको अस्ट्रेलियन फोर्सहरू, यहाँ चाहिँ फोटोजहरू छ तिनीहरूको। लास्ट ठुलो रहेछ त यो म्युजियम,
त्यो बेला युज भएको कुकुर के रहेछ? The Red Baron, the masses dog name Rough. यो कुकुर युज भएको छाला, माथिको छाला रियल हो नि।
रियल जसरी रहेको छ त।
अनि गोली लागेर छिया छिया भएको हेलमेटहरू,
हेर यहाँनिर कतिवटा हेडसट हानेछ यार, आम्बो।
डिफेन्स राइट। यति त पब्जीमा नि हानेन होला।
भने पब्जीमा नै हानेको थिएन यार यत्रो हेडसट त।
ड्रेस नेपाल रहेछ,
ड्रेसहरू यो सुड्डोको
जाडोमा गर्ने ड्रेस
यहाँ छ ड्रेसहरू।
अनि प्यारासुट पब्जीमा छ त यो किटहरू फाल्ने के
ओए पब्जीको प्यारासुट सही रहेछ त। मेडिकेट आम्मा, माथिबाट मेडिकेटहरू फाल्नेहरूलाई प्लेनबाट होइन, के हो
प्यारासुटहरू हाल्ने। अनि यो चाहिँ बम
खबर छ त। अनि देखाउने केटा हो मेडिकेट यहाँ।
यो के भताङ भुतुङ भएछ त यार, यो नाल सालेर न कुचेको बन्दुक नै रहेछ। डिस्ट्रोयड एट रोड अरू के छ तर यहाँ पनि छ नि कत्रो यो। ए यो तिम्रो ऊ के त्यो टाढाबाट सुट रेन्ज गरेर हान्छ नि, कार 98 टाइपको होला के छ
कार 98, कार 98 लेखै होला नि यहाँ, कार 98 हो कि पब्जीमा चाहिँ कार 98 भन्छ यसलाई।
यसको क्लिनिङ ब्रसमा। The big gun which has been searing engines was started when its track was down by British bomb.
headshot हान्ने गन
ए खतरा आयो नि त,
खचक खचक गर्दै।
सब वुड र मेटलले बनेको रहेछ। हाते गर्नु क्या मान्छे म्यानमेड।
यो त के रहन्छ यता चाहिँ।
यो त छैन। इलाकाबाट चाहिँ 8वटा दर्शन बजाउनु यसरी हातले होइन।
त्यो बेला ठ्याक्कै यो बजाउने रहेछ होइन, वार हुने रहेछ कि।
अनि यो फ्ल्याग, रेड फ्ल्यागहरू रहेछ, व्हाइट फ्ल्याग देखाउँछ कि व्हाइट फ्ल्याग त देखाइदिनु देखाइदिनु।
यसरी अनि फिल्डमा उत्रिने,
घाइते भएकाहरूलाई उपचार गर्ने, फिल्डमा उत्रिने,
हेर टाउको साउको समातेर लडिरहेछ, कोही मरिरहेछ, शहीदहरू भएछन्। यो हेर्दा त मलाई बलभद्र कुँवरको याद आयो, अमरसिंह थापाको याद आयो।
देशको लागि, हाम्रो देशको लागि लडेको होइन यो
यस्तो सामानहरू नभए पनि खतरा लड्यो नि होइन नेपालीहरू त।
लड्यो नि होइन।
मौरी हालेर लड्यो नि।
यिनीहरूको हेर न, यी बडी लाइफ ज्याकेट रे, के के हो के के।
ए कार 90 भनेको यो होइन
डिपी केटा हो, डिपी रियल डिपी यस्तो हुन्छ यी।
डिपी
ख्याक ख्याक गर्दै 47वटा एमो तल छ त यार। घरहरू ओभर बनाइदिएको छ त।
ओहो साँपहरू न
ट्रेन सेन यो त रियलिस्टिक बनाइदिएको छ यार।
हेर न यो आम्मा चक्कु नै त यो साँप हो।
साँप हो रे कि के हो?
यो चाहिँ तिम्रो उसको सिल्भरको हो यार। यो
भने सिल्भरको रहेछ, रियलिस्टिक बनाइदिएछ।
सिमाक अझ स्मल मड भिलेज। यो भिलेजको नाम चाहिँ सिमाक रहेछ। यो जति सेनाहरू छ नि टर्किस र जर्मन ट्रुप्सहरू लडेर रहेछ नि यहाँ फ्रन्ट लाइनमा।
होला यार, त्यो बेला यसरी मारे हो कि हो,
आम्मा कस्तो डेन्जर मारेकै हो नि यार, हात च्यापेको छ नि त्यसरी।
यसुलाई जसरी मारेर रहेछ यार, यसरी दिएर तनाबिच दिएर मारेछ नि त। यी आवाज सावाज आएको छ त यार, ओभर छ त यी लडाइँको बेलाको
यहाँले युज गर्ने मेडिकल इन्स्ट्रुमेन्टहरू
गोली सोली चलेको आवाज आउँछ त। बाफ्रे सेक्छ क्या नेपालीले छ्याप कि छ्याप पाएर थियो।
त्यही हो नि।
यो चाहिँ हाम्रो बिग्रेको
क्रेनको पार्ट्स, ब्रिटिस ट्याङ्कको पार्ट।
कपाट हो, त्यहाँ घोडासोडामा दौडेको पाटहरू रहेछ। 1917 the worst year रे। I hope the war will soon stop now, for it is shaping out the best of men and all that is beautiful in civilized life.
यत्रो भित्र कोचक कोचक भन्ने
1917 को है, हामी जन्मे पनि थिएन।
त्यो बेलाको हेर न, मास्क हेर न, सिलिन्डर,
यो चाहिँ जुत्ता,
जुत्ता कत्रो, कसको यत्रो जुत्ता।
यसलाई कट्टा भन्छ, कट्टा कट्टा हानिदिन्छु वाला कट्टा यहाँ रहेछ।
हेलमेट, मेडिसिनहरू होला यो, मेडिसिनको पार्टहरू रहेछ।
यो चाहिँ पिस्तोल हो।
Gold plated instrument.
यति नै थियो। डिपी हेर केटा, डिपी अघि पनि देखाएको थिएँ, यो चाहिँ सर्लक्क परेको डिपी रहेछ। यो चाहिँ 3 लेभलको हेलमेट।
किङ एलेक्जेन्ड्राको बेलामा दिएको ऊ अरे कि यो
योहरू चाहिँ तिनीहरूले वर्ल्ड वारमा युज गरेको चिजहरू है।
है, त्यत्रो सानो रुम ऊ त्यो ऊ खोलेर माथिको ऊ खोलेर त्यहाँबाट भित्र छिर्ने सानो खालको
मान्छे चाहिँ कहाँनिर छिर्छ त यहाँ? सानो रहेछ त, लास्ट सानो रहेछ त यो त।
त्यो मुन्ना भाइ एमबिबिएसमा भएको वाला बाइक,
यस्तो बाइक युज भएर रहेछ।
पहिलाको बुलेट।
गाडी पनि सानो सानो हुँदो रहेछ है।
यसमा चाहिँ यो बन्दुकहरू फिट गरेर लिएर जान्थ्यो कि रियल बन्दुकहरू छ कि यो चाहिँ तिम्रो फाइटर जेटहरू प्लेनहरूलाई क्र्यास गराउने बसेर सबै ब्यारल घुमाउँथ्यो नि त्यो बेला।
त्यो युज हुँदो रहेछ है।
कति सिलिन्डर हुन्छ हेर न।
यो सेकेन्ड वर्ल्ड वारमा युज भएको प्लेनको इन्जिन हो अरे है यो
ऱ्याप लेखेको छ त्यो यो प्लेनको इन्जिन
रहेछ त।
ऱ्याप हेर। मैले त हेर्ने बित्तिकै चिनेको थिएँ कि
यो चाहिँ सेकेन्ड वर्ल्ड वारमा युज भएको प्लेन रे है। अब रियल मान्छे जस्तो देखिरहेको त्यो त सेकेन्ड वर्ल्ड वारमा सही छ त।
फर्स्ट वर्ल्ड वारमा, सेकेन्ड वर्ल्ड
प्लेनै हाल्दो रहेछ है।
निकै सानो छ क्या है।
म्युजियम त ओभर रहेछ त यहाँको नि।
ए थम्सन यहीँ लेखेर
थम्सन है यो, थम्सन गाइजहरू। ए लेखेर रहेछ त्यहाँ।
ठ्याक्क थाहा पाइदियो यार त्यो
एमो लाग्छ क्या उसको, फेसे हुन्छ।
बायोमा
तर त्यो गन अलिक पब्जी खेल्ने भएर सब थाहा छ यार गनहरू त, ट्याक्राक ट्याक्राक चिनिने के पब्जी खेल्ने भएर।
त्यो बेला युज भएको फाइटर जेटहरू।
फाइटर जेटहरू यस्तो यस्तो युज भयो।